तिब्बती बौद्ध धर्ममा एक यस्तो शक्तिशाली व्यक्तित्व हुनुहुन्छ जसको डरलाग्दो रूपले जति तर्साउँछ, उहाँको कथाले त्यति नै रहस्य र शक्तिले भरिपूर्ण छ। आउनुहोस्, आज हामी तिनै महान संरक्षकको कथाको गहिराईमा पुगौं।
एकछिन सोच्नुहोस् त, तीनवटा अनुहार, छवटा हात अनि एउटा शक्तिशाली सिंहमाथि सवार। यस्तो अद्भुत र डरलाग्दो स्वरूप आखिर कसको होला?
उहाँ हुनुहुन्छ पेहार ग्याल्पो, संरक्षकहरूका पनि संरक्षक राजा हो। उहाँको उपाधिले नै उहाँको शक्ति र महत्त्वको अनुमान लगाउन सकिन्छ।
ल, अब सुरु गरौँ पहिलो खण्डबाट। एक उग्र दिव्य संरक्षक। आखिर यो डरलाग्दो स्वरूपको पछाडि के रहस्य लुकेको छ त? के यो क्रोध केवल विनाशका लागि हो कि यसको पछाडि कुनै गहिरो आध्यात्मिक अर्थ छ? आउनुहोस्, यसलाई बुझ्ने कोसिस गरौँ।
अचम्मको कुरा के छ भने यस्तो डरलाग्दो देखिने पेहार ग्याल्पोलाई महान दयालु संरक्षक पनि भनिन्छ। हो, सुन्दा अचम्म लाग्न सक्छ, तर उहाँको यो उग्र रूप त केवल एउटा माध्यम हो, बौद्ध धर्मको रक्षा गर्ने माध्यम। उहाँको क्रोध वास्तवमा अज्ञानता र द्वेष विरुद्ध हो र हातमा भएका हतियारहरूले भ्रम र बाधाहरूलाई काटेर नकारात्मकतालाई हटाउँछन्।
अब जाउँ दोस्रो खण्डमा, एक शक्तिशाली आत्माको नियन्त्रण, पेहार ग्याल्पोको कथा। साँच्चै सोचेभन्दा बिल्कुलै फरक छ। सबैभन्दा रोचक कुरा के हो थाहा छ? उहाँ सुरुदेखि नै बौद्ध धर्मको संरक्षक हुनुहुन्न थियो।
त्यसो भए उहाँ के हुनुहुन्थ्यो त? बौद्ध धर्ममा आउनुभन्दा पहिले पेहार एक ग्याल्पो आत्मा हुनुहुन्थ्यो। अब यो ग्याल्पो भनेको तिब्बती परम्परामा एकदमै शक्तिशाली तर कहिलेकाहीँ अनियन्त्रित र अप्रत्याशित आत्माहरूको समूह हो र पेहारलाई त यिनै ग्याल्पो आत्माहरूको राजा मानिन्थ्यो।
उहाँको यात्रालाई हेर्नुहोस् त, कति अविश्वसनीय छ। 8औं शताब्दीमा गुरु पद्मसम्भवले उहाँलाई नियन्त्रणमा लिएर तिब्बतको पहिलो बौद्ध मठ साम्यको रक्षा गर्ने शपथ गराउनुभयो। त्यसपछि 17औं शताब्दीमा पाँचौं दलाई लामाले उहाँलाई प्रमुख संरक्षक देवताको दर्जा दिनुभयो र आज उहाँ नेचुङ मठको प्रमुख संरक्षक अनि राज्यको ओरेकल मार्फत बोल्ने आत्माको रूपमा चिनिनुहुन्छ। एउटा स्थानीय आत्माबाट राज्यकै संरक्षकसम्मको यो यात्रा साँच्चै गजबको छ।
यो कुरालाई निङमा परम्पराको एउटा धार्मिक श्लोकले पनि पुष्टि गर्छ। यो श्लोकमा भनिएको छ कि कसरी आचार्य पद्मसम्भवले पेहारलाई शपथ गराएर धर्मको रक्षा गर्ने जिम्मेवारी सुम्पनुभयो। यसले उहाँको उत्पत्तिको कथालाई धार्मिक आधार दिन्छ। तर कथा यतिमै सकिँदैन। पेहार ग्याल्पो केवल एउटै रूपमा सीमित हुनुहुन्न। वास्तवमा उहाँ पाँच अलग-अलग शाही स्वरूपमा प्रकट हुनुहुन्छ र हरेक स्वरूपको आफ्नै विशेष काम र शक्ति छ। आउनुहोस्, यसलाई अलि गहिराईमा बुझौँ।
हो, पाँच स्वरूप, यही नै उहाँको सबैभन्दा चाखलाग्दो पक्ष हो। एउटै देवता तर पाँच फरक फरक स्वरूपमा। यिनलाई पेहारको घ अर्थात् पेहारका पाँच राजाहरू भनिन्छ। अब हेरौँ यी पाँच स्वरूपहरू के के हुन्।
ल हेर्नुहोस् त, यहाँ पाँचै स्वरूपको बारेमा बताइएको छ। जस्तै शरीरको स्वरूप मोन्बु पुत्र, जसले शारीरिक शक्ति र सहनशीलताको प्रतिनिधित्व गर्नुहुन्छ। त्यस्तै मनको स्वरूप ग्याजिन, जो हात्तीमा सवार हुनुहुन्छ र मानसिक स्पष्टताको प्रतीक मानिनुहुन्छ। हरेक स्वरूपको एउटा विशिष्ट उद्देश्य छ। शरीर, वाणी, मन, गुण र अन्त्यमा समग्र गतिविधि, यी सबै मिलेर पेहार ग्याल्पो पूर्ण हुनुहुन्छ।
धर्मको रक्षा गर्नु एउटा कुरा भयो, तर कल्पना गर्नुहोस् त, जब त्यही आत्माले सिधै राज्यलाई नै सल्लाह दिन थाल्छ, तब के होला? हो, यहीँबाट पेहारको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण भूमिका सुरु हुन्छ, तिब्बतको ओरेकलको रूपमा। यो नेचुङ ओरेकल भनेको के हो त? यो तिब्बतको आधिकारिक राज्य ओरेकल हो, अर्थात् एक यस्तो मानव माध्यम जसको शरीरमा प्रवेश गरेर पेहार ग्याल्पोले राज्यका महत्त्वपूर्ण मामिलाहरूमा आध्यात्मिक र भविष्य सूचक सल्लाह दिनुहुन्छ।
र यो ओरेकलको अनुष्ठान, यो कुनै सामान्य प्रक्रिया होइन, यो एकदमै गम्भीर र जटिल हुन्छ। माध्यमले भारी विशेष वस्त्रहरू लगाउँछन्, त्यसपछि विभिन्न अनुष्ठान, सङ्गीत र धूपको माध्यमबाट गहिरो समाधिमा प्रवेश गर्छन् र त्यही बेला पेहारले उनीहरूको शरीरमा प्रवेश गर्नुहुन्छ भन्ने विश्वास गरिन्छ। अनि त्यसपछि मात्रै राज्यका लागि महत्त्वपूर्ण भविष्यवाणी र सल्लाहहरू दिइन्छ।
त्यसो भए यो किन यति धेरै महत्त्वपूर्ण छ त? किनभने पहिलो कुरा, यसले तिब्बती संस्कृतिमा धर्म र शासनबीच कति गहिरो सम्बन्ध छ भन्ने देखाउँछ। दोस्रो, ओराकलले दिएका सल्लाहले ऐतिहासिक रूपमा ठूला ठूला राजनीतिक र सैन्य निर्णयहरूलाई समेत प्रभाव पारेको छ।
र तेस्रो, यही भूमिकाले पेहारलाई एउटा मठको संरक्षकबाट उठाएर सिधै राज्यकै संरक्षक बनाइदियो।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, आत्मादेखि राजनेतासम्म। आउनुहोस्, पेहार ग्याल्पोको यो अविश्वसनीय यात्रा र उहाँको विरासतलाई एकपटक फेरि निहालौँ।
साँच्चै भन्नुपर्दा पेहार ग्याल्पोको यात्रा, एउटा जङ्गली आत्माबाट राज्यको आधिकारिक संरक्षक बन्नेसम्मको यो विकास आफैमा एउटा शक्तिशाली कथा हो। यसले के देखाउँछ भने तिब्बती बौद्ध धर्म कति समावेशी र अनुकूलनशील छ, जसले स्थानीय विश्वासहरूलाई पनि सम्मानका साथ आफूमा समाहित गर्यो।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। एउटा आत्माको यात्रा जब राजनेताको स्तरसम्म पुग्छ, तब यसले आस्था र शक्तिबीचको सम्बन्धबारे हाम्रो बुझाइलाई कसरी चुनौती दिन्छ? एकपटक सोच्नुहोला।